अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा पनि भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा गएका उदाहरणहरू प्रशस्तै भेटिन्छन्। नेपालमा पनि नेपाली कंग्रेसले 2056 सालमा कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा होमिएको थियो। त्यसको प्रभावले पार्टीले बहुमत ल्याएर भट्टराई प्रधानमन्त्री बन्नु भएको थियो। त्यस यता भने कुनै पनि राजनीतिक दलले पहिले नै भावी प्रधानमन्त्री तोकेर निर्वाचनमा गएका थिएनन्। यसपटकको निर्वाचनमा भने समय र परिस्थितिको माग भन्दै नेपाली कंग्रेसले सभापति गगन कुमार थापा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीले संयोजक पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। नेपालको संविधानले संसदीय शासन प्रणालीको परिकल्पना गरेकोले पनि यसमा जनताले सांसद चुन्ने र सांसदले प्रधानमन्त्री चुन्ने व्यवस्था छ। चुनाव अघि नै प्रधानमन्त्री तोक्नुले कतिपय अवस्थामा यो प्रक्रियालाई ओझेलमा पनि पार्न सक्छ। संसदीय प्रणालीमा देशको प्रधानमन्त्रीमा कार्यकारिणी अधिकार हुने भएकाले पनि प्रधानमन्त्री जनताको सुख दुःख र मुलुकलाई बुझ्ने व्यक्ति चुनिनुपर्ने र हल्लाको भरमा निर्णय लिन नमिल्ने विश्लेषकहरूको भनाइ छ। त्यसैले वृहत अध्ययन बिना नै भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा जाँदा यसले लोकतन्त्र र संविधानमा मात्र नभई मुलुक नै अप्ठ्यारोमा पर्न सक्ने बताउनुहुन्छ राजनीति शास्त्रका प्राध्यापक लालबाबु यादव।
यो पार्लियामेन्ट्री सिस्टममा नगर्नु होइन, मान्छेको व्यक्तित्वमा उल्लेख गरेर भोट पाउने, पपुलरिटी हुने हुन्छन्। नेता कस्तो हुन्छ, उसले दुःख गरेका हुन्छन्, ग्रास रुटमा पसेका हुन्छन्, कमसेकम 10, 20, 15 वर्ष उसले जनताका दुःख सुख डेमोक्रेसीका कुराहरू बुझिया हुन्छन्। त्यो भएर चाहिँ पार्लियामेन्ट्री सिस्टम, संविधान, डेमोक्रेसी सस्टेन हुन्छ, अगाडि जान्छन्। तर हुइमको भरमा हामी नेताहरू घोषणा गर्यौँ भने त्यसले डेमोक्रेसी र कन्स्टिट्युसन मात्र होइन, मुल्क नै अप्ठ्यारोमा पर्छ। त्यसकारण यस्तो व्यक्ति हुनुपर्छ जसले भिजेका हुनुपर्छ, जनताको दुःख सुख बुझेका हुन्छन्, सैद्धान्तिक कुरा गरेका हुन्छन्। उसले चाहिँ मुलुकको बुझेर अगाडि गयो भने डेमोक्रेसी पनि, नेपाल पनि र संविधान पनि सस्टेन हुन्छ।
निर्वाचन अगाडि नै प्रधानमन्त्री घोषणा गरेर जाँदा दलको बहुमत आए त ठिकै छ, तर बहुमत आएन र पछि दुई वा दुई भन्दा बढी दलहरूबीच गठबन्धन गरेर सरकारमा जानुपर्ने अवस्था आएमा मतदातामा समेत निराशा उत्पन्न हुन सक्छ। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नुले मतदातालाई निर्णय लिन सहज बनाए पनि मिश्रित निर्वाचन प्रणाली भएको हाम्रो जस्तो देशमा साना दलको भूमिका निर्णायक हुन सक्ने भएकाले यस्तो घोषणा व्यवहारमा लागू हुन कठिन हुने विश्लेषकहरू बताउनुहुन्छ। पुनः राजनीति शास्त्रका प्राध्यापक लालबाबु यादव।
घोषणा नगर्ने होइन, घोषणा गरे हुन्छ, तर कुन इतिहासमा आएछ, कसरी हामी प्रधानमन्त्री घोषणा गरेका छौँ, उसको ब्याकग्राउन्ड के हो, जनतामा कहिले भिजेको, उसले जनताका पीर मर्का कहिले बुझेको, कुन सिद्धान्त र उहाँको एजेन्डा के, भावी एजेन्डा त हुनु पर्यो नि त। त्यसकारण यो कन्स्टिट्युसनको बनावट यस्तै छ कि कुनै पनि पार्टीले बहुमत ल्याउनै सक्दैन, तर लार्जेस्ट पार्टी चाहिँ हुन्छ, त्यसको नेता चाहिँ प्रधानमन्त्री हुनुपर्छ र उसले सबैलाई मिलाएर चाहिँ हिँड्नुपर्छ।
निर्वाचन अघि नै प्रधानमन्त्रीको उम्मेद्वार अगाडि सार्दा मतदातालाई आफूले मत दिँदा देशको नेतृत्व कसले गर्दैछ भन्ने पहिले नै थाहा हुन्छ र उसको कार्यशैली तथा एजेन्डाबारे पनि जनता जानकार हुन्छन्, जसले गर्दा सरकार निर्माणपछि लिइने नीति तथा कार्यक्रमका बारेमा एक हदसम्म अन्यल कम गर्न सक्छ। तर अहिलेको निर्वाचन प्रणालीका आधारमा प्राय कुनै पनि दलको स्पष्ट बहुमत आउन सक्ने सम्भावना निकै कम भएको विगतका निर्वाचनहरूबाट प्रष्ट भइसकेको छ। यस्तोमा चुनावपछि बन्ने सत्ता समीकरणमा चुनाव अघि घोषणा गरिएको व्यक्ति प्रधानमन्त्री नहुन पनि सक्छ, जसले गर्दा मतदातालाई धोका भएको महसुस हुन सक्छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।